खुसी छौँ, हामी हर्षित छौँ। सबैजना राजालाई स्वागत गर्नका लागि हामी
के कारणले खुसी हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, कारण भन्ने कुरा त अब हामी सबैलाई अवगत छ, राजा आउँदै हुनुहुन्छ मेन कुरा।
हजुर।
होइन, र हामी के कुरा बुझ्यौँ भने हामीलाई विभिन्न यो समयमा चाहिँ एउटा भरम फैलाएर चाहिँ राजा चाहिँ गलत छन् है भन्ने एउटा चाहिँ एउटा टाइममा त्यस्तो खालको भरम सिर्जना गर्नाले चाहिँ केही जनमानसमा त्यस्तो नराम्रो चाहिँ सङ्केत गएकै थियो। तर यथार्थमा त्यो कुरा थिएन। किन थिएन भने म एउटा राजा ज्ञानेन्द्रकै पालामा चाहिँ यो देशको सेवा गर्नका निम्ति म चाहिँ नेपाली सेनामा कार्यरत पनि थिएँ। त्यति बेलामा हामीलाई चाहिँ मेरै दाइले, मेरै बहिनीले हामी एक आपसमा के बनाइएको थियो भने तिमीहरू ज्ञानेन्द्रका कुकुरहरू भनेर हामीलाई डाँडा डाँडाबाट सकेर हान्ने बेलामा पनि हामी त्यो फेजमा हिँडिरहँदा र आज वास्तवमा सबैले बुझ्ने कुरामा चाहिँ राजा चाहिँ पक्कै पनि गलत छैनन् र त्यसकारण राजा सबैका साझा, राजा अब यो देशमा स्थापना हुनैपर्छ भन्ने हामी बुझाइमा छौँ।
भनेपछि राज संस्था नेपालमा फर्किने सम्भावना कतिको छ?